एउटा पहाड सिर्जना खडा गर्न खोज्नुभयो र बानेश्वरका रुख बिरुवा कुनैले त्यहाँ शान्ति पाएन, पुलिसका टाउका फुटाउनु भयो। तर परिणाम के गर्नुभयो? त्यसमा कुनै संशोधन भयो र त्यो एउटा उहाँहरूले व्याख्यात्मक टिप्पणीका रूपमा जुन कुरा अगाडि सार्नु भएको छ त्यो बाध्यात्मक टिप्पणी हो। र पुष्पकमल दाहालले संविधान जोगायौँ, लोकतन्त्र जोगायौँ, शान्ति जोगायौँ भन्नुभएको छ नि, वास्तवमा पुष्पकमल दाहालको व्यक्तिगत एउटा नेताको रूपमा हुनुपर्ने हैसियत चाहिँ खोलै खोला जाने भएपछि उहाँलाई जोगिनका निम्ति उहाँले यो काम गर्नुभएको हो। त्यसैले यो परियोजना आफैमा त्यति गिजोल्नुपर्ने परियोजना थिएन। हामीले बारम्बार भन्दै आएको थियौँ, यो एउटा इकोनोमिक डेभलपमेन्ट सम्बन्धी एउटा 5 वर्षे परियोजना हो। तर उहाँहरूले यसलाई हिजो के गर्नुभयो नेकपा हुँदा केपी ओलीका विरुद्ध त्यो एउटा हतियार बनाउनु भयो, अहिले त्यसलाई राष्ट्रघाती बनाउनु भयो। अब उहाँहरू राष्ट्रवादी हुनुभयो, उहाँहरूले प्रमाणपत्र दिनुभयो नि राष्ट्रवादको। त्यसैले यो प्रश्न हामीसित जोडिन आउँदैन र हामी यसको कार्यान्वयन होस् र त्यो देशको हितमा हो, छ हुनुपर्दछ र यसले लक्षित समुदायमा र हाम्रो डेभलपमेन्ट प्रोसेसमा खास गरिकन ट्रान्समिसन लाइन र 100 किलोमिटर रोड बनाउने कुरामा यसले तोकिएकै अवधिभित्र 5 वर्ष अवधि भएको हुनाले त्यसभित्र काम सम्पन्न गरोस् भन्ने हामी भन्न चाहन्छौँ। कुरा त्यति मात्रै हो।
जस्तो विगत झन्डै 6 महिनादेखि नेकपा एमाले सदन अवरुद्ध गर्दै आएको छ। त्यो अवरोधका बीचमा चाहिँ महाभियोग पनि दर्ता भएको छ चोलेन्द्र शमशेर विरुद्ध। तपाईँहरू नेकपा एमाले त्यो सभामुखले चाहिँ सञ्चालन गरेको सदनलाई चाहिँ सधैँ अवरुद्ध गरिरहने हो भने तपाईँले चाहिँ महाभियोग किन ल्याउन नसक्नु भएको सभामुख विरुद्ध?
वस्तुगत सत्यको आधारमा उभिने हो भने चोलेन्द्र शमशेर ठिक थिए वा बेठिक थिए हामी यो भन्न सक्दैनौँ। उहाँहरूले महाभियोग लगाइसकेपछि उहाँहरूले त्यसलाई पारित गर्नुभयो भने त्यो पुष्टि भयो, पारित भएन भनेदेखि त्यो पुष्टि भएन। वस्तुगत सत्यले बताउँछ त्यो पास हुँदैन, किनभने हामीसित सल्लाह गरिएन र के आधारमा लिएर आउनु भएको, कुन सन्दर्भमा लिएर आउनु भएको। महाभियोग लिएर आउन हामीसित कसैको बैशाखी टेक्नु पर्दैन, त्यहाँ 69 रिसिट भए पुग्छ, त्यो हामीसित अहिले पनि छ। त्यसैले कसका विरुद्ध महाभियोग, यो एउटा प्रतिशोधको राजनीति चलाउने अभियानमा नेकपा एमाले छैन। तर यो होइन कि निरन्तर अदालतका न्यायाधीशहरूले आफू शासक बन्ने, जननिर्वाचित निकायलाई ध्वस्त बनाउने र कोही अरू बाहिरबाट जसकेलाबाट शासनको अभ्यास यदि सर्वोच्च अदालतका न्यायाधीशहरूले गरेको हो भने चोलेन्द्रमाथि लगाइएको अरू त्यो सत्तारूढ दलले लगाएको जस्तै अभियोग महाभियोग नेकपा एमाले लगाउन सक्दैन भन्ने कुरा चाहिँ होइन। उनीहरूले यसबाट पाठ सिकुन् भन्ने हामी चाहन्छौँ र एमालेका विरुद्ध अदालत प्रयोग हुनु हुँदैन राजनैतिक रूपमा। त्यो न्यायको थलो हो, प्रतिशोध सान्ने र राजनीति गर्ने अर्को कुरा होइन। यदि उहाँहरूलाई राजनीति गर्नु छ भने उहाँहरूले त्यो न्यायको कलम झिक्न पर्यो, पट्टी झिक्न पर्यो, न्यायको प्रतीकको रूपमा रहेको पट्टी झिक्नु पर्यो। त्यो पट्टी झिकेर कुन पार्टीको झन्डा बोक्ने हो त्यो झन्डा बोकेर मैदानमा उत्रे हुन्छ, उहाँहरूलाई त्यसमा सामना गरौँला। होइन भने न्यायाधीशहरू आफ्नो थानकोमा बस्ने, आफ्नो काममा बस्ने, पोलिटिसियन आफ्नो थानकोमा बस्ने, अरू विभिन्न निकायहरू त्यहाँ बस्ने हो भन्ने कुरा हो हाम्रो। त्यसैले महाभियोग ल्याउन नसकेर होइन, त्यो जतिखेर पनि लिएर आउन सक्छौँ जतिखेर हामीलाई फिल हुन्छ, आवश्यकता हुन्छ। र अर्को एउटा कुरा, एमसिसी र सभामुख हामीले जोडेको कुरा होइन। सभामुखले सर्वथा गलत काम गर्नुभएको छ, सभामुखले पक्षपाती व्यवहार गर्नुभएको छ, कानुन मिच्नु भएको छ, धुजा धुजा बनाउनु भएको छ। हुन त माओवादी र कानुनको काहीँ भेट पनि हुँदैन, बल र माओवादीको भेट हुन्छ। त्यसैले अब पुष्पकमलको दुई जिब्रा चाहिँ अहिले जोगियो, अहिलेको बेलामा पनि दुईटा जिब्रा चाहिँ पुष्पकमलले जोगाउनु नै भयो। हिजो भन्दै हुनुहुन्थ्यो यो महान गतिलो काम हो भनेर, यो गतिलो काम हो भने उहाँका कार्यकर्ताले बताइदिनु पर्यो कि हिजो अस्ति टाउको किन फुटाएको, यी सुर्खेतमा किन त्यो विभिन्न पार्टीका कार्यालयहरूमा चाहिँ डाङडाङ र डुङडुङ भएको, त्यसमा उहाँको साथ थिएन र थियो होला, किनभने उहाँले नै उत्तेजित बनाएको जनमत बन्दकर्ताहरूको मा पनि जोडिएर आयो नि। मलाई त्यस्तो लाग्छ। म आरोपित त गर्न चाहन्न, किनभने त्यहाँ काफी भ्रम थियो, सिर्जना गर्नुभएको थियो। त्यसैले त्यो भ्रम सिर्जनाको परिणाम अशान्तिको पनि ठाउँ बिउ त रोपियो। त्यसैले यसको जवाब उहाँहरूले दिनुपर्छ।
र अन्त्यमा
सभामुखको विषयमा पनि महाअभियोग लाउने भन्ने हिजो पार्टी अध्यक्षले पनि बोलिरहेको कुरा छ। यो।
सभामुखलाई महाभियोग लाउन नसकिने कुरा होइन, उहाँ त बस्नै नमिल्ने मान्छे हो, उहाँलाई हामी प्रतीक्षा गरिरहेछौँ नि त कि उहाँले त्यो गरिमा नराखेपछि सभामुख कुनै पार्टीको हुँदैन।
सभामुख संसदको सबैभन्दा ठुलो नेता हो र सबैको नेता हो। उहाँका विरोधी, उहाँको राजनीतिक कुनै विचार छ, त्यो विचारका विरोधीको पनि उहाँ नेता हो, उहाँका पक्षधरको पनि नेता हो। त्यो एउटा न्युट्रल पद हो। तर उहाँले टोपबहादुर रायमाझीलाई चाहिँ मारान्दाखेरि चाहिँ विदिन सेकेन्ड कुर्नु भएन। अनि एमाले चाहिँ 15 दिन अगाडि लेखेर दिँदा पनि उहाँ चाहिँ गर्ने को न्यायाधीश हो? उहाँलाई त्यो कानुनले कहाँ दिएको छ? त्यसैले सभामुख त नालायक पात्र हो, उहाँ खालि एउटा गुरिल्ला हो, त्यो बानी उहाँको गएन।
र
सभामुख
अन्त्यमा चाहिँ हिजो मात्रै रुस र युक्रेनको विवादमा चाहिँ नेपालले चाहिँ युक्रेनको पक्षमा मतदान गर्ने निर्णय गरेको भन्ने खबर मिडियामा आएको छ। यसमा चाहिँ चीन र भारत चाहिँ तटस्थ बसेको समाचारहरू विभिन्न सञ्चार माध्यममा आइरहेका छन्। यो नेपालमा एमसिसी पारित हुनु र युक्रेनको पक्षमा चाहिँ नेपालले मतदान गर्नुसँग कतै न कतै सम्बन्ध जोडिएको छ कि हिजो मात्रै प्रधानमन्त्री देउवा र अमेरिकन विदेश मन्त्रीबीच टेलिफोन वार्ता पनि भएको भन्ने समाचार छ।
मैले पनि सुनेको छु र हाम्रो देशले आजसम्म असंलग्नताको नीति लिएको छ, परराष्ट्रको पञ्चशीलको सिद्धान्तका आधारमा लिएको छ, जसले कुनै पनि देशहरूको सार्वभौम अधिकारको सुरक्षा गर्ने कुरा गर्दछ, शान्तिपूर्ण बाँच्न पाउने अहस्तक्षेपका कुराहरू यसमा पर्छन्। अब मलाई थाहा भएन कि यो त सरकारले जवाफ दिनुपर्छ, तर हामी एउटा कुरा के सत्य हो भने कहीँ पनि कुनै पनि शक्ति राष्ट्रहरूले कुनै पनि देशमाथि युद्ध थोपर्नु हुँदैन। अब यो त्यति टाढाको विषयमा जियोपोलिटिकल कुराहरू का अभ्यासहरू के कस्ता थिए, हाम्रो स्वार्थ त्यहाँ के कस्तो जोडिएको थियो, त्यस आधारमा पनि सरकारले दृष्टिकोण बनाएको होला। त्यसैले हामी युद्धको विरोध गर्दछौँ। सरकारले जे कुरा गर्यो, प्रश्न एउटा उठेको छ जनमानसमा, असंलग्नताको नीति नेपालले छोडेको हो भन्ने, यसको जवाब चाहिँ अहिलेको गठबन्धनले दिनुपर्दछ। किनभने हामी सरकारमा हुँदा पनि भेनेजुएला प्रकरण अनावश्यक उठाउनु भएको थियो पुष्पकमल दाहालले। अब अहिले उहाँकै सरकारले त्यो विषयमा बोलेको छ। तर जसरी युक्रेनमा हमला भइरहेको छ मानवताको हिसाबले र कुनै पनि देशको सार्वभौम सत्ताको हिसाबले हामी चाहिँ त्यस प्रकारका युद्धहरूलाई समर्थन गर्न सक्दैनौँ। हामी बुद्धको देशका नागरिक हौँ, हामी शान्ति चाहन्छौँ।